हेलो साथीहरू, तपाईहरुलाई स्वागत छ यस लोकसेवा चौतारी युट्युब च्यानलमा। आज मैले प्रहरी जवान पदलाई लक्षित गरेर 50वटा निकै महत्त्वपूर्ण जीकेका प्रश्नहरू लिएर आएको छु। प्रश्नहरू परीक्षामा सोध्न सक्ने निकै सम्भावना रहेको छ। भिडियोलाई अन्तिमसम्म हेरेर सम्पूर्ण प्रश्नहरूको उत्तर जान्ने कोसिस गर्नुहोला। साथै भिडियोमा प्रश्नको वाचनसँगै मैले तपाईहरुलाई प्रश्नको उत्तर गेस गर्ने केही समय राखिदिनेछु र सो समयभित्र हजुरहरूले प्रश्नको उत्तर गेस गरेर कतिवटा मिलाउनुहुन्छ हेर्नुहोला। कतिवटा प्रश्न मिलाउनुहुन्छ कमेन्ट पनि गर्नुहोला। अब लागौँ प्रश्नहरूतिर। अब एक नम्बरको प्रश्न छ, नेपालका वर्तमान राष्ट्रिय गानका रचनाकार को हुन्? नेपालको वर्तमान राष्ट्रिय गानका रचनाकार को हुन्? क राजेश पायल राई, ख व्याकुल माइला, ग अम्बर गुरुङ, घ नारायण गोपाल। यसको एन्सर हो ख व्याकुल माइला। त्यस्तै अर्को प्रश्न छ, एकछिन अलिकति प्रब्लम भयो। यसको एन्सर व्याकुल माइला। त्यस्तै अर्को प्रश्न छ 2 नम्बरमा, प्रसिद्ध पर्यटकीय स्थल नगरकोट कुन जिल्लामा पर्दछ? नगरकोट कुन जिल्लामा पर्दछ? क चितवन, ख कास्की, ग काठमाडौँ, घ भक्तपुर। यसको एन्सर हो घ भक्तपुर। त्यसै 3 नम्बरको प्रश्न छ, नेपालका प्रथम शहीद को हुन्? नेपालको प्रथम शहीद कसलाई भनिन्छ अथवा को हुन्? क भीमसेन थापा, ख लखन थापा, ग शुक्रराज शास्त्री, घ गङ्गालाल श्रेष्ठ। यसको एन्सर हो ख लखन थापा। त्यस्तै 4 नम्बरको प्रश्न छ, भीमसेन थापाको जन्म कुन जिल्लामा भएको थियो? भीमसेन थापाको जन्म कुन जिल्लामा भएको थियो? भीमसेन थापा नेपालका पहिलो प्रधानमन्त्री। क काठमाडौँ, ख लमजुङ, ग गोर्खा, घ तनहुँ। यसको एन्सर हो ग गोर्खा। त्यस्तै अर्को प्रश्न छ 5 नम्बरमा, बलभद्र कुँवर कुन युद्धसँग सम्बन्धित छन्? बलभद्र कुँवर, वीर बलभद्र कुँवर कुन युद्धसँग सम्बन्धित छन्? क नालापानीको युद्ध, ख कालापानीको युद्ध, ग लिपुलेखको युद्ध, घ जनयुद्ध। यसको एन्सर हो क नालापानीको युद्ध। 6 नम्बरको प्रश्न छ, धरहराको निर्माण कसले गरेका हुन्? धरहराको निर्माण कसले गरेका हुन्? क प्रताप मल्ल, ख जङ्गबहादुर राणा, ग पृथ्वीनारायण शाह, घ भीमसेन थापा। यसको एन्सर हो घ भीमसेन थापा। त्यस्तै 7 नम्बरको प्रश्न छ, बेत्रावती सन्धि नेपाल र कुन देशबीच भएको थियो? बेत्रावती सन्धि नेपाल र कुन देशबीच भएको थियो? क बेल्जियम, ख चीन, ग भारत, घ बेलायत। यसको एन्सर हो ख चीन। त्यस्तै 8 नम्बरको प्रश्न छ, गाउँपालिका नभएको जिल्ला कतिवटा छन्? नेपालमा गाउँपालिका नभएका जिल्ला कतिवटा छन्? क 2, ख 3, ग 1, घ 5। यसको एन्सर हो 2, क 2, काठमाडौँ र भक्तपुर। त्यस्तै अर्को प्रश्न छ 9 नम्बरमा, नेपालमा कति जिल्ला रहेका छन्? क 75, ख 76, ग 77, घ 14। यसको एन्सर हो ग 77। अब यो सजिलो भइहाल्यो। प्रश्नहरू सजिलो गाह्रो सबै छ, धेरै सजिलो प्रश्नहरू पनि छैन। त्यस्तै अर्को 10 नम्बरको प्रश्न छ, गोदावरी कुन प्रदेशको राजधानी हो? गोदावरी कुन प्रदेशको राजधानी हो? क कोशी, ख गण्डकी, घ कर्णाली, ग कर्णाली, घ सुदूरपश्चिम। यसको एन्सर हो घ सुदूरपश्चिम। त्यस्तै अर्को प्रश्न छ, नेपालको सबैभन्दा गहिरो नदी कुन हो? नेपालको सबैभन्दा गहिरो नदी कुन हो? क कोशी, ख कर्णाली, ग गण्डकी, घ बागमती। यसको एन्सर हो ग गण्डकी। त्यस्तै 12औं नम्बरको प्रश्न छ, नेपालको सबैभन्दा ठुलो राष्ट्रिय निकुञ्ज कुन हो? नेपालको सबैभन्दा ठुलो राष्ट्रिय निकुञ्ज कुन हो? क सेफोक्सुण्डो राष्ट्रिय निकुञ्ज, ख रारा राष्ट्रिय निकुञ्ज, ग लाङटाङ राष्ट्रिय निकुञ्ज, घ बर्दिया राष्ट्रिय निकुञ्ज। यसको एन्सर हो क सेफोक्सुण्डो राष्ट्रिय निकुञ्ज। त्यस्तै 13 नम्बरमा अर्को प्रश्न छ, नेपालमा मात्र पाइने चरा कुन हो? नेपालमा मात्र पाइने चरा कुन हो? क डाँफे, ख काँडे भ्याकुर, ग मुनाल, घ कालिज। यसको एन्सर हो ख काँडे भ्याकुर। त्यस्तै अर्को 14 नम्बरमा अर्को प्रश्न छ, बुलबुले ताल कुन जिल्लामा रहेको छ? बुलबुले ताल कुन जिल्लामा रहेको छ? क कैलाली, ख मुगु, ग इलाम, घ सुर्खेत। यसको एन्सर हो घ सुर्खेत। जनगणना 2078 अनुसार नेपालको जनसङ्ख्या कति रहेको छ? जनगणना 2078 अनुसार नेपालको जनसङ्ख्या कति रहेको छ? क 2,91,55,343, ख 2,66,20,809, ग 2,91,64,578, ग 2,75,40,356। यसको एन्सर हो ग 2,91,64,578। 78 सालको जनगणना, लास्टको 78 है त। यसरी चाहिँ याद गर्दा पनि हुन्छ यसलाई। त्यस्तै अर्को प्रश्न छ 16 नम्बरमा, मारुनी नाच कुन जातिसँग सम्बन्धित छ? मारुनी नाच कुन जातिसँग सम्बन्धित छ? क राई, ख थारू, ग लिम्बू, घ मगर। मारुनी नाच घ मगर। त्यस्तै 17 नम्बरको अर्को प्रश्न छ, घर नबनाई जङ्गलमा बस्ने जनजाति कुन हो? घर नबनाई जङ्गलमा बस्ने जनजाति कुन हो? क कुसुन्डा, ख राउटे, ग गुरुङ, घ नुराङ। यसको एन्सर हो ख राउटे। त्यस्तै 18 नम्बरको प्रश्न छ, नेपालमा सबैभन्दा बढी मानिने धर्म कुन हो? नेपालमा सबैभन्दा बढी मानिने धर्म कुन हो? क किराँत, ख हिन्दू, ग मुसलमान, घ इसाई। यसको एन्सर हो ख हिन्दू। त्यस्तै 19 नम्बरको प्रश्न छ, मुना मदन कसको कृति हो? क लक्ष्मीप्रसाद देवकोटा, ख भानुभक्त आचार्य, ग डायमन्ड शमशेर, घ डाक्टर नवराज केसी। मुना मदन, अब मुना मदनको बारेमा अब सबैलाई उनै होला। यसको एन्सर हो क लक्ष्मीप्रसाद देवकोटा। त्यस्तै 20औं नम्बरको प्रश्न छ, नेपालको संविधानमा कतिवटा भाग रहेका छन्? नेपालको संविधानमा कतिवटा भाग रहेका छन्? क 9, ख 308, ग 32, घ 35। यसको एन्सर हो घ 35। तपाईँहरू पनि एन्सर चाहिँ गर्दै जानु होला है।
कतिवटा मिलाउनुहुन्छ कमेन्ट गर्नु होला। मैले त्यहाँ एउटा प्रश्न सोधेर टाइम अलिकति एन्सर अलिकति ढिला गरेर भनिरहेको हुन्छु, तपाईँहरूले त्यो बिचमा आफूले एन्सर गेस गर्नु होला। त्यस्तै 21 नम्बरको प्रश्न छ, नेपालमा राणा शासनको सुरुवात गर्ने व्यक्ति को हुन्? नेपालमा राणा शासनको सुरुवात गर्ने व्यक्ति को हुन्? क भीमसेन थापा, ख पृथ्वीनारायण शाह, ग जङ्गबहादुर राणा, घ वीर शमशेर। नेपालमा राणा शासनको सुरुवात गर्ने व्यक्ति को हुन्? यसको एन्सर हो ग जङ्गबहादुर राणा। त्यस्तै अर्को प्रश्न छ, नेपालको पहिलो स्कुल कुन हो? नेपालको पहिलो स्कुल कुन हो? क दरबार हाई स्कुल, ख रानीपोखरी स्कुल, ग जनता मावि, घ ज्ञानकुञ्ज स्कुल। यसको एन्सर हो क दरबार हाई स्कुल। त्यस्तै अर्को प्रश्न छ 23 नम्बरमा, वीर अस्पताल कसले निर्माण गरेका हुन्? वीर अस्पताल कसले निर्माण गरेका हुन्? क धीर शमशेर, ख बमबहादुर राणा, ग देव शमशेर, घ वीर शमशेर। यसको एन्सर हो वीर शमशेर। वीर हस्पिटल वीर है त। 24 नम्बरमा प्रश्न छ, नेपालमा एसएलसी कहिलेबाट सुरु भयो? विक्रम सम्वत। क नेपालमा एसएलसी कहिलेबाट सुरु भयो? विक्रम सम्वतमा मिति। क 2007, ख 2000, ग 1990, घ 1950। यसको एन्सर हो ग 1990। 25 नम्बरको अर्को प्रश्न छ, सिद्ध पोखरी कुन जिल्लामा रहेको छ? सिद्ध पोखरी कुन जिल्लामा रहेको छ? क ललितपुर, ख भक्तपुर, ग रसुवा, घ काठमाडौँ। सिद्ध पोखरी ख भक्तपुर। त्यसै 26 नम्बरको अर्को प्रश्न छ, भारतको समय नेपालको भन्दा कति फरक छ? भारतको समय नेपालको भन्दा कति फरक छ? यसको एन्सर हो -15 मिनट। नेपालको भन्दा 15 मिनट ढिलो छ। हाम्रोमा 8:15 हुँदाखेरि उता 8 बज्छ। यही प्रश्नमा नेपालको समय भारतको भन्दा कति फरक छ भनेर प्रश्न सोधेको भए फेरि प्लस 15 हुन्थ्यो है त। यसमा नेपालको छिटो छ, नेपालकोमा चाहिँ नेपालमा 8:15 हुँदाखेरि उतापट्टि 8 बज्छ, बुझ्नु होला है त। त्यस्तै अर्को प्रश्न छ, 27 नम्बरमा, बालेन कुन पालिकाका प्रमुख हुन्? बालेन कुन पालिकाका प्रमुख हुन्? क काठमाडौँ महानगरपालिका, ख टोखा नगरपालिका, ग भक्तपुर नगरपालिका, घ ललितपुर महानगरपालिका। यसको एन्सर हो क काठमाडौँ महानगरपालिका। अब यो सजिलै प्रश्न भयो। 28 नम्बरमा छ अर्को प्रश्न, फेवाताल कुन जिल्लामा अवस्थित छ? फेवाताल कुन जिल्लामा अवस्थित छ? क सुर्खेत, ख पोखरा, ग कास्की, घ बागलुङ। यसको एन्सर हो फेवाताल कास्की। 29 नम्बरको अर्को प्रश्न छ, नेपालको सबैभन्दा सानो राष्ट्रिय निकुञ्ज कुन हो? नेपालको सबैभन्दा सानो राष्ट्रिय निकुञ्ज कुन हो? क सेफोक्सुण्डो राष्ट्रिय निकुञ्ज, ख चितवन राष्ट्रिय निकुञ्ज, ग सगरमाथा राष्ट्रिय निकुञ्ज, घ रारा राष्ट्रिय निकुञ्ज। नेपालको सबैभन्दा सानो राष्ट्रिय निकुञ्ज घ रारा राष्ट्रिय निकुञ्ज। त्यसै 30 नम्बरमा अर्को प्रश्न छ, रोहित चन्द कुन खेलसँग सम्बन्धित खेलाडी हुन्? रोहित चन्द कुन खेलसँग सम्बन्धित खेलाडी हुन्? क क्रिकेट, ख फुटबल, ग भलिबल, घ कराते। यसको एन्सर हो ख फुटबल। त्यस्तै अर्को प्रश्न छ, यहाँ 31 हुनुपर्ने, 11 भएछ। प्रश्न नम्बर 31 मा नेपालको राष्ट्रिय खेल कुन हो? क क्रिकेट, ख फुटबल, ग भलिबल, घ कराते। यसको एन्सर हो नेपालको राष्ट्रिय खेल कुन हो? यसको एन्सर हो ग भलिबल। त्यस्तै अर्को छ 32 नम्बरको प्रश्न, नेपालको झण्डामा कुन रङ छैन? नेपालको झण्डामा निम्नमध्ये कुन रङ छैन? क रातो, ख निलो, ग सेतो, घ हरियो। यसको एन्सर हो घ हरियो। त्यस्तै 33 नम्बरको प्रश्न छ, सालको रुख कुन क्षेत्रमा पाइन्छ? सालको रुख कुन क्षेत्रमा पाइन्छ? क हिमाली, ख पहाड, ग तराई, घ माथिका सबै। यसको एन्सर हो ग तराई। प्रश्नहरू धेरै उ छैन, यो सजिलो प्रश्नहरू छ, बुझिरहनु भएको होला। केही गरी चाहिँ बुझ्नु भएको छैन, केही उ छ भने कमेन्ट गर्नु होला है। प्रश्नहरूमा केही कन्फ्युजन भयो भने। प्रश्नहरू लगभग लगभग यस्तै यस्तै आउँछ, योभन्दा धेरै कम्प्लेक्स प्रश्नहरू आउँदैन, गाह्रो क्वेसनहरू आउँदैन, यही लेभलको मात्रै प्रश्नहरू हुन्छ। यिनै प्रश्नहरूबाट पनि पर्ने सम्भावना निकै उच्च रहेको छ। त्यही भएर भिडियोलाई चाहिँ अन्तिमसम्म राम्रोसँग हेर्नु, ध्यान दिएर हेर्नु होला। त्यस्तै अर्को प्रश्न छ 34 नम्बरमा, रुद्राक्षको लागि प्रख्यात जिल्ला कुन हो? क भोजपुर, ख ललितपुर, ग भक्तपुर, घ झापा। रुद्राक्षको लागि प्रख्यात जिल्ला कुन हो? यसको एन्सर हो क भोजपुर। रुद्राक्षको लागि प्रख्यात जिल्ला भोजपुर। यो अहिलेको यो सेटमा चाहिँ जीकेको मात्रै 50वटा प्रश्नहरू छन् र अन्य यस्तै सेट चाहिँ पुरै पूर्ण सम्पूर्ण सेट जीके, आइक्यू, नेपाली, गणित सहितको सेट पनि को भिडियोहरू पनि छ। त्यो भिडियो चाहिन्छ भने च्यानलमा गएर हेर्नुहोला। 5वटा सेट अरू पनि छ र अर्को थप भिडियोहरू पनि आउँछ। र यो चाहिँ जीकेको मात्रै छ र सेवा सम्बन्धी अर्को छुट्टै भिडियो आउँदैछ, त्यो पनि हेर्नुहोला। त्यस्तै अर्को प्रश्न छ 35 नम्बरमा, नेपालको संविधानमा संविधान मूल कानुन हुने व्यवस्था कति धारामा गरिएको छ? नेपालको संविधानमा संविधान मूल कानुन हुने व्यवस्था कति धारामा गरिएको छ? धारा 2, क, ख धारा 1, ग धारा 3, घ धारा 11। यसको एन्सर हो ग धारा 1। त्यस्तै अर्को प्रश्न छ 36 नम्बरमा, नेपालको संविधानमा कति अनुसूचीहरू रहेका छन्? नेपालको संविधानमा कति अनुसूचीहरू रहेका छन्? क 5, ख 9, ग 13, घ 10। यसको एन्सर हो ख 9। कति अनुसूची? 9। अनुसूचीहरू चाहिँ सबै पढेर जानु होला। अनुसूचीबाट चाहिँ प्रश्नहरू आउँछ, कुन अनुसूचीमा के के पर्छ भनेर, कुन अनुसूचीमा के छ पनि सोध्नु है, अनुसूची पनि छ, सोध्छ, त्यसबाट चाहिँ हेरेर राम्रोसँग हेरेर जानु होला है त। त्यसै 27 नम्बरमा अर्को प्रश्न छ, प्रजाजाति भनेर कुन जातिलाई चिनिन्छ? 37 नम्बरको प्रश्न, प्रजाजाति भनेर कुन जातिलाई चिनिन्छ? क कुसुन्डा, ख राउटे, ग चेपाङ, घ नुराङ। यसको एन्सर हो ग चेपाङ, प्रजाजाति चेपाङ। अनि 38 नम्बरको प्रश्न छ, जनगणना 2078 अनुसार जनसङ्ख्या वृद्धि दर कति रहेको छ? जनगणना 2078 अनुसार नेपालको जनसङ्ख्या वृद्धि दर कति रहेको छ? क 0.9, ख 0.92, ग 1, घ 1.24। जनगणना 2078 अनुसार नेपालको औसत वार्षिक जनसङ्ख्या वृद्धि दर है त, यो औसत वार्षिक जनसङ्ख्या वृद्धि दर कति रहेको छ? यसको एन्सर हो ख 0.92।
जनसङ्ख्या सम्बन्धी पनि मुख्य मुख्य तथ्याङ्कहरू चाहिँ हेर्नु होला है, प्रश्न सोध्न सक्छ। नयाँ पनि आएको छ भर्खर भर्खर 78 को, धेरै पनि भएको छैन आएको, त्यो भएर फेरि चाहिँ हेर्नु होला तथ्याङ्क। अनि 39 नम्बरको प्रश्न छ, नेपालको राष्ट्रिय गानका सङ्गीतकार को हुन्? नेपालको राष्ट्रिय गानका सङ्गीतकार को हुन्? क भ्याकुल माइला, ख नारायण गोपाल, ग रामकृष्ण ढकाल, घ अम्बर गुरुङ। नेपालको राष्ट्रिय गानका सङ्गीतकार को हुन्? यसको आन्सर हो घ अम्बर गुरुङ। त्यस्तै 40 नम्बरको अर्को प्रश्न छ, नेपालको संविधानमा कतिवटा धारा रहेका छन्? नेपालको संविधानमा कति धारा रहेका छन्? क 9, ख 308, ग 32, घ 35। यसको एन्सर हो ख 308। अर्को छ प्रश्न 41 नम्बरमा, सगरमाथा आरोहण गर्ने प्रथम नेपाली महिला को हुन्? सगरमाथा आरोहण गर्ने प्रथम नेपाली महिला को हुन्? क पासाङ लामो शेर्पा, ख जुनको ताबै, घ फुर्वा शेर्पा, घ लाक्पा लामा। यसको एन्सर हो क पासाङ लामो शेर्पा। अनि अर्को 42 नम्बरमा अर्को प्रश्न छ, नेपालको दोस्रो अग्लो हिमाल कुन हो? नेपालको दोस्रो अग्लो हिमाल कुन हो? क केटु, ख सगरमाथा, ग कञ्चनजङ्घा, घ अन्नपूर्ण। यसको एन्सर हो ग कञ्चनजङ्घा। अनि अर्को प्रश्न छ 43 नम्बरमा, चीनलाई मात्र छुने नेपालको प्रदेश कुन हो? चीनलाई मात्र छुने नेपालको प्रदेश कुन हो? क गण्डकी, ख कर्णाली, ग बागमती, घ कुनै पनि होइन। यसको एन्सर हो ख कर्णाली। 44 नम्बरको अर्को प्रश्न छ, नेपालको प्रथम निर्वाचित प्रधानमन्त्री को हुन्? नेपालको प्रथम निर्वाचित प्रधानमन्त्री को हुन्? क बीपी कोइराला, ख मातृका प्रसाद कोइराला, ग गणेशमान श्रेष्ठ, घ टङ्कप्रसाद आचार्य। यसको एन्सर हो क बीपी कोइराला। अनि अर्को प्रश्न छ 45 नम्बरमा, प्रथम पटक नेपालमा बजेटको थालनी कुन सालमा भएको थियो? नेपालमा बजेटको थालनी कुन सालमा भएको थियो? पहिलो बजेट भाषण कुन सालमा भयो भन्न खोजेको हो? क 2008, ख 2009, ग 2001, घ 2020। यसको एन्सर हो क 2008। अर्को 46 नम्बरमा अर्को प्रश्न छ, नेपालमा प्रथम पटक आम निर्वाचन कहिले भयो? नेपालमा प्रथम पटक आम निर्वाचन कहिले भयो? क 2009, ख 2007, घ 2015, घ 2019। यसको एन्सर हो ग 2015। अर्को छ 47मा, सुनसरी जिल्ला कुन प्रदेशमा पर्दछ? सुनसरी जिल्ला कुन प्रदेशमा पर्दछ? क गण्डकी, ख कर्णाली, ग बागमती, घ कोशी। यसको एन्सर हो घ कोशी। त्यस्तै अर्को 48 नम्बरमा अर्को प्रश्न छ, नेपालमा सबैभन्दा धेरै जिल्ला भएको जिल्ला भएछ, जिल्ला भएको प्रदेश है यो जिल्ला भएको सबैभन्दा धेरै जिल्ला भएको प्रदेश कुन हो? नेपालमा सबैभन्दा धेरै जिल्ला भएको प्रदेश कुन हो? क गण्डकी, ख कर्णाली, ग बागमती, घ कोशी।
यसको एन्सर हो घ कोशी 14 वटा है त, कोशी 14 वटा। त्यस्तै अर्को प्रश्न छ 49 नम्बरको, पृथ्वीनारायण शाहको जन्म कुन प्रदेशमा भएको थियो? पृथ्वीनारायण शाहको जन्म कुन प्रदेशमा भएको थियो? क गण्डकी, ख कर्णाली, ग बागमती, घ कोशी। यसको एन्सर हो क गण्डकी। गोर्खा जिल्ला गण्डकी प्रदेशमा पर्छ है त। गोर्खा जिल्ला हो, गोर्खा जिल्ला गण्डकी प्रदेशमा पर्छ। त्यस्तै अर्को प्रश्न छ र अन्तिम प्रश्न पनि हो, इन्टरपोलको प्रधान कार्यालय कुन सहरमा रहेको छ? इन्टरपोलको प्रधान कार्यालय कुन सहरमा रहेको छ? यो चाहिँ पुलिससँग सम्बन्धित भएर चाहिँ पनि यो प्रश्न रहेको हो। इन्टरपोलको full form International Criminal Police Organization. यसको कहाँ छ त प्रधान कार्यालय भन्दा क लन्डन, ख पेरिस, ग जेनेभा, घ रोम। यसको एन्सर हो ख पेरिस। साथीहरू, अब आजलाई प्रश्नहरू सकिए। तपाईहरुलाई भिडियो कस्तो लाग्यो? भिडियो राम्रो लागेको भए च्यानललाई सब्स्क्राइब र भिडियोलाई लाइक गरिदिनु होला। अन्य यस्तै भिडियोहरू हेर्न चाहनुहुन्छ भने कमेन्ट गर्नुहोला। कस्तो भिडियो चाहियो हजुरहरूलाई, कस्तो भिडियोको आवश्यक छ त्यही अनुसारको भिडियो निर्माण गर्ने नै छु। हवस् त अहिलेलाई बिदा दिनुहोस्।